आमेन। आउनुहोस् हामी पहिलो कोरिन्थी 5 अध्याय 1 देखि 5 पढौँ। First Corinthians chapter 5, 1 to 5। त कोरिन्थीको पुस्तक भएर हामी गइरहेका छौँ। मण्डली जीवनका लागि महत्त्वपूर्ण पाठहरू, मण्डली जीवनको लागि महत्त्वपूर्ण शिक्षाहरू। मण्डली एउटा स्कुल वा पाठशाला होइन, मण्डली एउटा जीवन हो जहाँ हाम्रो समग्र जीवन हुन्छ, जन्मदेखि मृत्युसम्म र सबै हाम्रो व्यवहार हुन्छ। त हामीलाई यस पुस्तक पहिलो कोरिन्थीबाट ख्रिस्टीय जीवन सिकाइन्छ, मण्डली जीवन सिकाइन्छ। हामी पढ्नेछौँ पहिलो कोरिन्थी 5 1 देखि 5, First Corinthians chapter 5, 1 to 5। तिमीहरूको बीचमा व्यभिचार छ भन्ने कुरा जहाँ तहीँ सुनिँदैछ, अनि यस्तो व्यभिचार जसको नाम अन्य जातिहरूका बीचमा पनि लिइँदैन, अर्थात् कसैले आफ्ना बाबुकी स्वास्नीलाई राखेको छ अरे। अनि तिमीहरू घमण्डले फुलिएका छौ, यस्तो काम गर्ने तिमीहरूका बीचबाट निकालियोस् भनेर पर तिमीहरूले विलाप गर्नु पर्थ्यो। किनकि साँच्चै शरीरमा गएर हाजिर तर आत्मामा हाजिर भएर जसले यस्तो काम गरेको छ त्यसको विषयमा मैले मानव हाजिर भएर अघि नै न्याय गरेको छु। जब तिमीहरू मेरो आत्माको साथमा हाम्रा प्रभु येशू ख्रीष्टको सामर्थ्य साथ भेला हुन्छौ, तब हाम्रा प्रभु येशू ख्रीष्टको नाममा त्यो मान्छे शरीरको विनाशका निम्ति शैतानको हातमा सुम्पियोस् कि आत्मा चाहिँ प्रभु येशूको दिनमा बचाइयोस्। मण्डली अनुशासन सम्बन्धी महत्त्वपूर्ण खण्डमा हामी आज छौँ। पहिला प्रार्थना गरौँ, अघि बढ्नेछौँ। त यस्तो खाले समस्या पहिलो कोरिन्थी 5 अध्याय 1 देखि 5 खण्ड जो उल्लेख भएको छ, जो कोरिन्थीको मण्डलीमा विद्यमान समस्या हो, जुन समस्या चाहिँ अन्य जातिहरूको बीचमा पनि थिएन वा हुँदैन थियो वा त्यसलाई अनुकरण गरिँदैन थियो, अन्य जातिहरूको बीचमा पनि लिँदैन। यस्तो समस्या के हो त? के एकजनाले कसैले आफ्नो बाबुकी पत्नी राखेका थिए, सौतिने आमालाई विवाह गरेका थिए, के यो अन्य जातिहरूमा वा गैर इसाईहरूको माझमा यो ग्राह्य छ? के यसलाई मान्यता प्रदान गर्छ? यस खाले गम्भीर प्रकृतिका समस्याहरू मण्डलीमा रहँदा पनि मण्डली अगुवाहरू चुपचाप थिए, समस्या जिउका त्यों थिए। कहिलेकाहीँ हामीले त्यसरी पनि गल्ती गर्छौँ, समयमा अनुशासन कारवाही नहुँदा त्यसले बिगारिसकेका हुन्छ, परिस्थिति जटिलतातर्फ लैजान्छ। यसर्थ यस खण्डमा यसरी एउटा महत्त्वपूर्ण विषयलाई उल्लेख भएको छ, जो हामीहरूको लागि पनि ठुलो पाठ हो। यसरी कोरिन्थीको मण्डलीमा एउटा गम्भीर समस्या जो थियो कि कसैले आफ्ना सौतिने आमालाई नै विवाह गरेका थिए है, र यस्तो गलत किसिमको सम्बन्ध जो अन्य जातिहरूमा पनि हुँदैन थियो भने मण्डलीमा हुने त्यो कुरो सम्भव हुने थिएन है, तर त्यो स्थिति थियो र उक्त व्यक्तिको सो कार्यलाई मण्डलीको अगुवाहरूले सामान्य रूपमा लिइरहेका थिए। ठिकै छ, मान्छे राम्रो छ, परिस्थिति त्यस्तै पर्यो भयो, त्यस्तै समस्या भयो। र यस्तो कार्य विवेकको कठोरताको अन्तिम चरण थियो। कतिसम्म कठोर थियो विवेक कि उसले यसलाई सामान्य रूपमा लिएका थिए। र दुई पदले भनेको छ, अनि तिमीहरू घमण्डले फुलिएका छौ, यस्तो काम गर्ने तिमीहरूका बीचमा, यस्तो काम गर्ने तिमीहरूको बीचमा निकालियोस् भनेर बरु तिमीहरूले विलाप गर्नु पर्थ्यो। विलाप गर्नुपर्ने उल्टै घमण्ड गर्दछौ त, हामी ठिक छौँ, राम्रा छौँ। यस कारणले घमण्डले फुलिएको अवस्था हामी देख्छौँ। यस्ता व्यक्तिलाई अनुशासन गर्नुको सट्टामा झनै घमण्ड गरिरहेको थियो, ठिक छ ठिक छ, के गर्नु त, यस्तै पर्यो होइन। र जब मण्डलीले स्पष्ट रूपमा अनुशासन गर्नुपर्ने विषय देख्छ हगि, त्यसलाई ढाकछोप गर्ने कार्य गर्दा त्यस खाले समस्याले प्रश्रय पाउँछ, उत्साह पाउँछ। एउटाले त्यो खाले काम गर्छ, अर्कोले अर्कै खाले काम गर्छ, है, र अन्तत मण्डली समाप्त हुन्छ। त्यसै मण्डली अनुशासन कार्य नयाँ नयाँ मण्डलीको एउटा चिन्ह हो अथवा सही मण्डलीको एउटा चिन्ह हो मण्डली अनुशासन। यसले मण्डली अनुशासन जसले अभ्यास गर्दैन त्यो मण्डली नयाँ नियम अनुशासन के अरे नयाँ नियम मण्डलीको चरित्रको मण्डली हुँदैन। यसकारणले त्यस्ता खाले व्यक्तिलाई अनुशासन गर्नुपर्ने हुन्छ। र अनुशासन गर्नु उद्देश्य के हो त? कसैलाई अनुशासन गरिन्छ भने उसले पश्चाताप गरोस् भनेर अनुशासन गर्ने हो। परिवारमा सबै खाले अथवा सबै किसिमको बच्चाहरू हुन्छ, कुनै अलिक बदमास हुन्छ, कोही अलिक कम बदमास हुन्छ, हैन? अथवा कोही अलिकति विद्रोही होला, कोही अलिकति आज्ञा पालन गर्ने होला, कोही अलिक चकचकै होला, कोही चाहिँ शान्त स्वभाव होला, विभिन्न खाले हुन्छ। बुवाले परिवारको व्यवस्थापन गर्छ, हैन? र बुद्धिमान बुवाले सही सही समयमा सही सही कारवाही पनि गर्नुपर्छ। अनि बुवाले गरेको कारवाही चाहिँ नै सही हुनु पर्यो र त्यसमा सारा परिवारको आमेन हुनु पर्यो, तब नै परिवार अर्डरमा बस्छ, एउटा सिस्टममा बस्छ। र मण्डली का अगुवाहरूको लागि यो योग्यता उल्लेख गरेको छ। जसले आफ्नो घरलाई राम्ररी चलाउँदैन उसले परमेश्वर मण्डलीलाई राम्रो चलाउँदैन, बिगार्छ भनेको छ। यसर्थ मण्डली अगुवाहरू हुनका लागि परिवारलाई राम्ररी चलाएको छ कि छैन त्यो हेरिन्छ। त परिवार एउटा पुरुषको लागि लिडरसिपको एउटा तालिम केन्द्र हो है। यसर्थ अब हामी देख्छौँ कि यस मण्डलीको एउटा समस्या देखियो, मण्डली अगुवाहरूले सही रूपले नेतृत्व गरिरहेको छैन। यसर्थ अनुशासन मूलभूत रूपमा हामी किन गर्छौँ त? उसले सिकोस् भनेर हो, चेतावनी पाओस् भनेर हो, उसले घृणा गरेर होइन है। त हामी एउटा खण्ड पढौँ, जस्तो कि दोस्रो थेसलोनिकी 3 अध्याय 14 अनि 15 पद, Second Thessalonians chapter 3 14 and 15। यहाँनिर अल्छेको केसमा पनि अनुशासन गरेको उदाहरण छ। काम गर्दैन कोही, घर घरमा डुली हिँड्छ है, र ठ्याक्क खाना खाने बेला पुग्छ होइन, खाजा खाने बेला पुग्छ र मानिसको काममा डिस्टर्ब गर्छ है, र चाहिने नचाहिने कुरा गर्दै हिँड्छ। त्यस्तो व्यक्तिको उदाहरण यहाँ छ। हामी दोस्रो थेसलोनिकीमा हामी हेर्नेछौँ। दोस्रो थेसलोनिकी 3 अध्याय 14 अनि 15 पदहरू। अनि कुनै मानिसले यस पत्रद्वारा भनिएका हाम्रो वचन पालन गर्दैन भने त्यस मानिसलाई चिनिराख र त्यो शरणमा परोस् भनेर त्यससँग सङ्गति नगर। यो के हो त? अनुशासन हो। अनुशासनको एउटा तरिका हो। मण्डलीले उसलाई सङ्गति नदियोस् अथवा सङ्गतिबाट उसलाई हटाइयोस् अथवा अनुशासन गरियोस्। त किन त? 15 पद, तरै पनि उसलाई शत्रु चाहिँ नठान, तर भाइलाई जस्तो गरी उसलाई चेतावनी दियो। ल हेर्नुहोस्, प्रेम छ त्यहाँनिर, भारी प्रेम छ, तर भाइले सुधार गर्नुपर्छ, भाइ फिर्नुपर्छ, भाइ सही अवस्थामा आउनुपर्छ, भाइ फर्किनुपर्छ, प्रभुको बाटोमा आउनुपर्छ, यसको लागि चेतावनी पाओस् भनेर मण्डलीले अनुशासन गर्ने हो है। यसर्थ मण्डलीले अनुशासनको व्यवहार गर्छ। त्यो व्यवहार नभएको पाइयो कोरिन्थीको मण्डलीमा। र यस कुराले पावललाई बडो दुःख लागेको छ। कोरिन्थीको मण्डली विलाप गर्नुपर्नेमा उल्टै चाहिँ नै घमण्ड गरिरहेछ। बरे अरे बाफरे, हाम्रो मण्डली एकदम ठिक छ, जबकि ठिक छैन है। र त्यस्ता कैयौँ समस्याहरू जो समाधान गर्नुपर्नेमा त्यो गरिएको छैन। र यस्तो परिस्थितिमा एउटा मण्डलीको अगुवाले, एउटा मण्डलीको होइन संस्थापक अगुवाले, अभिभावकीय अगुवाले त्यो विषय, त्यो कुराले हेर्छ। बाइबलै हो।
मण्डली नयाँ मण्डली होला, पुरानै होला, समस्याग्रस्त छ, ख्रीष्टको निन्दा भइरहेछ, समग्र ख्रिस्टीय परिवारलाई नै त्यसले बदनाम गरिरहेछ। अभिभावकीय अगुवाहरूले सुधार्नुपर्ने आवश्यकता छ, के भन्नुपर्ने आवश्यकता छ, के बोल्नुपर्ने आवश्यकता छ, के सुझाव दिनुपर्ने आवश्यकता छ। र पावलले त्यो गरिरहेका छन्। र हामी देख्छौँ कि 3 पदमा, भर्स 3, किनकि साँच्चै शरीरमा गैर हाजिर तर आत्मामा हाजिर भएर जसले यस्तो काम गरेको छ त्यसको विषयमा मैले मानव हाजिर भएर अघि नै न्याय गरेको छु। यो त गम्भीर समस्या हो, यो त स्पष्ट छ, त यसमा त न्याय गरिनुपर्छ। त कति कुराहरू हुन्छन् स्पष्ट हुँदैन, समयलाई पर्खिनुपर्छ। कति कुराहरू छन् ज्यादै स्पष्ट छ, ज्यादै चाहिँ सिधै रूपमा बुझ्न सकिन्छ। गम्भीर समस्या छ, गम्भीर त्रुटि छ त्यहाँनिर, त त्यहाँनिर विलाप हुनुपर्छ, त्यहाँनिर अनुशासन कारवाही हुनुपर्छ, न्याय हुनुपर्छ। पावललाई बडो चिन्ता छ है। कोरिन्थीको बगालको लागि पावललाई साह्रो चिन्ता परेको छ। धेरैपटक पावलले भनेको छ, सबैभन्दा ठुलो फिक्री त मलाई मण्डलीहरूको फिक्री रहेको छ भनेको छ। स्वास्थ्य समस्या छ, बुढेसकाल लागेको छ, अब उनी कुन बेला फाँसी लाउने थाहा छैन, उनी आफै कैदी छन्। तर पावलले भनेका छन्, सबैभन्दा ठुलो फिक्री त मलाई मण्डलीहरूको फिक्री हो। र अहिले हामीहरू यहाँसम्म आइपुग्दा पनि कति मण्डलीहरूले 25औं वर्षको प्रोग्राम कार्यक्रम मनाइसक्यो, होइन? कतिले मनाएनन्, तर उहाँहरू अझ त्योभन्दा बेसी वर्षका पनि छन्। हामीले यहाँसम्म आइपुग्दाखेरि मण्डलीहरूमा क्रमिक रूपमा समस्या वृद्धि भइरहेको देखिन्छ। काहीँ न काहीँ केही न केही कमजोरीहरू छन्, होइन? अनि हाम्रो पनि फिक्री बढ्दो रूपमा छ, होइन? र बढ्दो रूपमा हामी यो देखिन्छौँ भने अब पावल प्रेरितको सेवकाईमा त्यो हुनु स्वाभाविक हो र उनले यसरी व्यक्त गरेका छ। उनलाई बडो मनमा चिन्तन छ र उसले भनेको छ कि मैले आफू त्यहाँ नभए पनि भएकै जस्तो मैले ठानेर न्याय मैले गरिसकेको छु। यसरी पावललाई कोरिन्थ मण्डलीको एक सदस्यले गरेको त्यस अवैध विवाह समस्याले साह्रो चिन्तित बनाएको छ। यसले समग्र ख्रिस्टीय जगतको निन्दा गरेको छ, ख्रिस्टको निन्दा गरेको छ। यो अत्यन्तै अस्वीकार्य हो। र हामी देख्छौँ कि त्यस मण्डलीका कैयौँ विश्वासीहरू त्यसमा सन्तुष्ट थिए। कहिलेकाहीँ त्यस्तो हुन्छ, भक्तिमय जीवन जिइरहेका विश्वासीहरूलाई नराम्रो कुरा भइरहेछ, कोही गलत जीवन बिताइरहेछ, उनीहरूलाई शान्ति हुँदैन। यसर्थ हामी देख्छौँ कोरिन्थीका कति विश्वासीलाई शान्ति भइरहेको थिएन। पावललाई खबर गरे, प्रार्थना गर्नु, समस्या यस्तो छ। र यस कारणले हामी देख्छौँ कि उनले भनेका छन्, शरीरमा गैर हाजिर वा अनुपस्थित तर आत्मामा हाजिर भएर मैले न्याय गरिसकेका छु। र कहिलेकाहीँ यो शब्दावली अन्यत्र ठाउँमा पनि प्रयोग भएको छ। यसको मतलब के हो? आत्मामा हाजिर। केही खण्डहरू हामी हेरौँ, जस्तो कि दोस्रो राजा 5:26, Second Kings chapter 5 verse 26। र यहाँनिर एउटा एलिसाको भनाइ हामी हेर्नेछौँ दोस्रो राजामा, दोस्रो राजा 5:26 पद। एलिसालाई मनमा साह्रो चिन्ता थियो, कहिलेकाहीँ साह्रो चिन्ताले उनी ग्रसित हुन्थ्यो एउटा कुराले। दोस्रो राजा 5:26 पद तपाईँ हेर्नुहोस्, Second Kings chapter 5 verse 26। र यहाँनिर हामी यसरी एलिसाले भनेको कुरा हामी पाउँछौँ है। अनि उनले उसलाई भने, ती मानिस तिमीलाई भेट्न आफ्नो रथबाट फर्केको बेलामा कि मेरो हृदय तिमीसित गएको थिएन र?
कि यो पैसा लिने साथै लुगाफाटा, जैतुन बारीहरू, दाखबारीहरू, भेडा बाखाहरू, गाई बस्तुहरू, कमारा र कमारीहरू लिने समय हो र? यसकारण नामनको रोग कोर चाहिँ सधैँभरि तिमी र तिम्रो सन्तानमा टाँसिरहोस्। त ऊ हिउँ जस्तै सेतो कोरी भएर उनको सामुबाट निस्केर गयो। उसलाई बेला बेला चिन्ता पर्थ्यो। उनका सेवक गेहजीको जीवन गतिविधि हेरेर उसलाई दिक्क हुन्थ्यो र उसलाई थाहा भयो कि नामन फर्कँदैछ, नामन चङ्गाई भएको हो। यर्दनमा 3 पल्ट 7 पल्ट डुबुल्की मारेर एलिसाको निर्देशन बमोजिम र उनी चङ्गाई भए परमेश्वर अनुग्रहले, र उनले धेरै उपहारहरू दिन चाहे। त्यतिखेर एलिसाले गेहजीको मुख हेरे, उसको मुख चाहिँ नै बिग्रिरहेको थियो। एलिसाले भनेका थिए, तपाईँको यो सब चिज मलाई चाहिँदैन, केही पनि चिज मलाई चाहिँदैन। त्यसमा गेहजी असन्तुष्ट थिए। अब यो गेहजीले कुन बेला काम बिगार्छन् भन्ने उसलाई लागिसकेको थियो। गेहजी के बहाना गरेर फुत्त गइहाले। त एलिसाको हृदय गेहजीसँगै थियो। त एलिसाले भने कि ती मानिस तिमीलाई भेट्न आफ्नो रथबाट फर्केको बेलामा के मेरो हृदय तिमीसित गएको थिएन र? अघि एलिसाको हृदय बडो चिन्तित थियो। अब एलिसाले, अब गेहजीले अब काम बिगार्छ, यो लोभी छ र यिनले अब काम बिगार्छ, र साँच्चै नै काम बिगारे। यसकारण एलिसालाई थाहा थियो कि गेहजी कस्ता मानिस हो र यिनले नामनसँग अब के गर्छन् भन्ने उसलाई थाहा थियो। र यसरी एलिसाको हृदय चाहिँ नै गेहजीप्रति बडो चिन्तित थियो। र त्यस्तै गरी पावलको अर्को ठाउँमा पनि उसले यसरी उल्लेख गरेको छ। जस्तो कि हामी कलस्सी 2:5 हेर्नेछौँ, कलस्सियन्स च्याप्टर 2 भर्स 5। त शरीरमा अनुपस्थिति तर आत्मामा वा हृदयमा उपस्थिति भन्ने शब्दावली पावलले अर्को ठाउँमा पनि प्रयोग गरेका छन्। कलस्सी 2:5 पद, किनकि म शरीरमा म अनुपस्थित भए तापनि, किनकि शरीरमा म अनुपस्थित भए तापनि तिमीहरूको तह मिलेको चाल र ख्रिस्टमा भएको तिमीहरूको विश्वासको दृढतालाई हेर्दै र आनन्द मनाउँदै म आत्मामा तिमीहरूसँगै छु। त मान्छे कहाँ हो कहाँ हो, तर पावलले भनेका छन् आत्मामा म तिमीहरूसँगै छु। एलिसाले भने मेरो हृदय तिमीसँगै थियो। र यसरी यो किसिम शब्दावली प्रयोग भएको छ। र यहाँनिर पहिलो कोरिन्थीमा पनि त्यो प्रयोग भएको हो। पहिलो कोरिन्थी 5:3मा, फर्स्ट कोरिन्थियन्स च्याप्टर 5 भर्स 3, किनकि साँच्चै शरीरमा गैर हाजिर तर आत्मामा हाजिर भएर जसले यस्तो काम गरेको छ त्यसको विषयमा मैले मानव हाजिर भएर अघि नै न्याय गरेको छु। मानव हाजिर भएर अर्थात् उनको मन त्यहाँनिर थियो, आफै उपस्थिति होइन। तर अब पावलको ती दिनहरूमा मनै कोरिन्थमा थियो र उनी आतुर थिए त्यो सुन्न कि त्यस्ता व्यक्तिलाई कारवाही गरिएको छ, अनुशासन गरिएको छ, ताकि कोरिन्थीको बाँकी भाग सुरक्षित हो, कोरिन्थका बाँकी विश्वासीहरूको आत्मिक उन्नति स्थिरता होस्। खमिरलाई हटाइएपछि बाँकी सुरक्षित हुन्छ। यो प्रक्रिया चलिरहन्छ। कुनै पनि नयाँ नयाँ मण्डलीको यो प्रक्रिया लगातार चलिरहन्छ। समय अघि बढ्ने क्रममा अघि छाँटकाँटको काम भइ नै रहन्छ। एउटा किसानले छाँटकाँट गरिबस्छ आफ्नो रुखको, आफ्नो बगैँचाको, त्यो सामान्य कुरो हो। त्यस्तै गरी नयाँ नयाँ मण्डलीले सधैँ त्यो अभ्यास गर्छ। र हामी देख्छौँ कि किनभने समस्या आइरहने हुँदाखेरि छाँटकाँट पनि भइरहन्छ वा यो अनुशासन कार्य पनि भइरहन्छ। तसर्थ पावल प्रेरित बडो आतुर छ, यो छिटो हुनु पर्यो। यसले त समग्र विश्वासी जनहरूको इज्जतै फाल्यो, प्रभुको निन्दा ल्याइरहेछ। अरे बाफरे, क्रिस्चियन पनि यस्तो हुन्छ, आफ्नो कान्छी आमालाई बिहे गरिरहेछ, यो सुन्न पनि कत्रो लाज। तर कोरिन्थीमा यो कुरालाई सानो विषय मानिएको थियो, उल्टै गर्व गरिरहेको थियो। हामी 4 पद हेर्नेछौँ, पहिलो कोरिन्थी 5:4, फर्स्ट कोरिन्थी chapter 4 chapter 5 verse 4। जब तिमीहरू मेरो आत्माको साथमा हाम्रा प्रभु येशू ख्रीष्टको सामर्थ्य साथ भेला हुन्छौ, तब हाम्रा प्रभु येशू ख्रीष्टको नाममा त्यो मान्छे, 5 पद, शरीरको विनाशको निम्ति शैतानको हातमा सुम्पियोस् कि आत्मा चाहिँ प्रभु येशूको दिनमा बचाइयोस्। ल त पावलको व्यग्र चाहना छ कि अब चाँडै नै मण्डली अगुवाहरू भेला हुन्, यो विषयमा निर्णय होस्। कि यो पावलको मात्र निर्णय होइन, यो प्रभुको इच्छा हो। र समग्र बगाल प्रभु येशू ख्रीष्टको नाममा भेला भएर, उहाँको सामर्थ्यमा भेला भएर है यो निर्णय गरिनुपर्छ। है एउटा अभिभावकीय अगुवाको महत्त्वपूर्ण भूमिका रहन्छ। यस प्रकारले अनुशासन गर्ने उद्देश्यले भेला भएका सभाले येशू ख्रीष्टको अधिकारमा यो खाले काम गरिनुपर्छ। यसले बाँकी जनहरूलाई बचाउँछ, बाँकी जनहरूलाई शान्ति प्रदान गर्छ। त्यो अधर्म बढ्छ, भक्तिमय जनहरू वा धार्मिक जनहरू दुखी हुन्छ अनि त्यो उस्तै परे प्रतिस्थापित पनि हुन्छ अनि मण्डली अन्ततः समाप्त हुन्छ। यसर्थ धर्मी जनहरूको उन्नतिको लागि, सुरक्षाको लागि अनुशासन कार्य मण्डली, नयाँ नयाँ मण्डलीले निरन्तर जारी राख्नुपर्ने कार्य हो। यसर्थ मण्डली परिवारले यो गर्न आवश्यक छ। है हुनसक्छ कतिवटा अनुशासन कुराहरू सबैले बुझ्या हुँदैन। कुनै व्यक्तिलाई अनुशासन गरियो त बाँकीलाई त्यो बुझ्न नबुझ्या हुनसक्छ, विषय नै थाहा नहुन सक्छ, त्यो स्वाभाविक छ, सबैले त्यो बुझ्दैन होइन। कोरिन्थीकाले बुझेनन्, समस्यै बुझेनन्, ठिकै छ त, समस्या कहाँनिर छ है। तर कुरा के त भन्दाखेरि जब मण्डली पास्टर अगुवाहरूले निर्णय गर्छ त्यसमा आमेन हुन आवश्यक छ। हाम्रो पास्टर अगुवाहरू ठिक छैन, यो व्यक्ति ठिक हो होइन। बदमास गरेर कुटाइ खाएको छोरालाई आमाले गएर तिम्रो बुवा खतम छ भनेर भन्न गएको जस्तो हुन्छ। अनि अन्तत परिवार विद्रोही हुन्छ, कोही ड्रग्स खाने हुन्छन्, कोही चाहिँ के हुन्छन्, कोही चाहिँ के हुन्छन्, परिवार समाप्त हुन्छ। त्यस्तो कार्य कहिले गर्नु हुँदैन। ठिक त्यस्तै गरी मण्डलीले पनि अनुशासन कार्य गर्छ, त्यो बुझेर गर्छ। ताकि सही मण्डलीका सही अगुवाहरूले बुद्धिमानी साथ व्यवहार गर्छ, कारवाही गर्छन्, त्यसलाई विश्वासीले आमेन गर्छ। होला सबै बुझिया छैन, तर अनुशासन गरिएको हो होइन। त पहिलो कोरिन्थी, अरे अघि हामीले दोस्रो थेसलोनिकीमा हेऱ्यौँ 3मा, उसको चेताउनको लागि सङ्गत गर्नु हुँदैन। मण्डलीले अनुशासन गरेर त बिचरा गएर चाहिँ रोएको छ होइन, फकाएको छ, त्यो गलत चिज हो। उसको पश्चातापको समय नआएसम्म वा पश्चाताप नगरेसम्म मण्डली अनुशासन गरेको हो है कि त्यस कुरामा सचेत हुन आवश्यक छ। यसरी सबैले बुझेका थिएन। त हामी पाउँछौँ कि यो कडाइका साथ पावल प्रेरितले भनिरहेछ, हेर्नुहोस् 5 पदमा, त्यो मान्छे शरीरको विनाश गर्ने निम्ति शैतानको हातमा सुम्पियोस् कि आत्मा चाहिँ प्रभु येशूको दिनमा बचाइयोस्। हगि त्यसैले मण्डली अनुशासनको सबैभन्दा कडा स्वरूप यहाँ देखिन्छ। मण्डली अनुशासनका पनि विभिन्न तहहरू देखिया छ, लेभलहरू देखिया छ। जस्तै दोस्रो थेसलोनिकीमा अल्छे व्यक्तिहरूको कुरा छ, तिनको पनि अनुशासन कुरा छ। हामी चाहिँ धेरै जसो गैर इसाईसँग विवाह गरेकोमा, कुनै स्पष्ट अपराधमा भेटिएकोमा अनुशासन गर्छौँ। कहिलेकाहीँ अल्छे मान्छेको हामी त्यति ख्याल गर्दैनौँ होइन। त हामी सचेत हुनुपर्छ।
दोस्रो थेसलोनिकी 3 अल्छे मान्छेलाई अनुशासन गर्नु भनेको छ। काम के पनि गर्दैन, कहिले फलाना कहाँ जान्छ, गफ गर्छ, समय खाइदिन्छ, फेरि अर्को समय अर्को ठाउँमा जान्छ, गफ गर्छ। त प्रियहरू हो, अब काठमाडौँ पनि बिस्तारै बिस्तारै व्यस्त सहर भइसकेको छ। हामी व्यस्त नभएर पनि काम छैन, सबै कुरो महँगी छ, कामको अवसर पनि वृद्धि छ त्यही अनुसार। त्यसैले हामीले विश्वासीहरूले भेटघाट गर्ने कुरामा पनि सचेत र सावधानी अपनाउनुपर्छ। नसोधिकन फुत्त फुत्त जाने काम पनि राम्रो होइन। तपाईँलाई आज फुर्सद छ, म आउन सक्छु, सोधेर जानु राम्रो। कुनै कार्यक्रम होला होइन, कुनै काममा व्यस्त होला, कुनै योजना होला, हामी डिस्टर्ब गरेका हुन्छौँ त्यस कार्यबाट। र हामी सचेत हुन आवश्यक छ कि दोस्रो थेसलोनिकी 3 चाहिँ नि अल्छीहरूलाई अनुशासन गर्नु भनेको छ। काम गर्दैन, फल्ना कहाँ जान्छ चिया खान्छ, फल्ना कहाँ खान्छ चिया खान्छ, अनि अल्छीको धेरै कुरा आउँछ। त्यसै अरूको चर्चा परिचर्चा गर्ने धेरै बानी हुन्छ, त्यो गलत कुरा हो। यस कारणले गर्दाखेरि यहाँनिर अनुशासनको विभिन्न तहहरूको कुरा छ। यसमा चाहिँ नि 5 पद एकदमै जटिल, अन्तिम डरलाग्दो अनुशासन बयान गरेको छ। र लेखेको छ, त्यो मान्छे शरीरको विनाशको निम्ति शैतानको हातमा सुम्पियोस् कि आत्मा चाहिँ प्रभु येशूको दिनमा बचाइयोस्। शैतानकै हातमा सुम्पियोस्, यो त राम्रो कुरो होइन। त अविश्वासीहरूले पनि यसलाई राम्रो नमानेको स्थिति, उनीहरूले पनि नाक थुन्ने स्थिति, आँखा बन्द गर्ने स्थितिमा त मण्डली त दङ परिरहेछ, खुसी छ त। पावल शरीरमा अनुपस्थित भए पनि आत्मामा उपस्थितै भए जस्तै गरी ल छिटो, यो छिटो छिटो हुनु पर्यो। यसर्थ मण्डली अनुशासन नयाँ नयाँ मण्डलीको एउटा महत्त्वपूर्ण चरित्र हो। र मण्डली अनुशासन किन गर्छ त? बाँकी रहेकाहरूको सुरक्षाको लागि। खमेर एउटा फालिन्छ ताकि बाँकी चाहिँ नि सुरक्षित होस्। कुहिएको एउटा आलु फालिन्छ, बाँकी बोराका आलु चाहिँ नि सुरक्षित होस्। यो सधैँ नर्मल प्रक्रिया हो, होइन? र हामी पाउँछौँ यसरी 5 पदमा मण्डलीबाट यहाँनिर बहिष्कृत गरिनु मात्रै भनेको छैन, अनुशासन मात्र गर्नु भनेको छैन। यस खाले निन्दनीय पाप गर्नेलाई शैतानको हातमा सुम्पिन कोरिन्थी मण्डलीका अगुवाहरूलाई सुझाइएको छ। एउटा अभिभावकीय अगुवाको हिसाबमा, संस्थापक अगुवाको हिसाबबाट वा तिनको लागि भारी फिक्री गर्ने र सचेत अगुवाको हिसाबबाट, शिक्षकको हिसाबबाट है। र यो कार्य चाँडोभन्दा चाँडो गरिन आवश्यक छ। त्यस्ता व्यक्तिलाई शैतानले परीक्षा गरोस्, शरीरमा कष्ट समेत दियोस्, ताकि व्यक्तिले आफ्नो गम्भीर पाप देख्न सकुन्। धेरैपटक देख्दैन, पाप गर्नेले आफ्नो समस्या देख्दैन, म ठिक छु भन्छ, तर उसले आफ्नो पाप देखोस् र परमेश्वर फर्कुन्। यस उद्देश्यमा शरीरमा नष्ट भए तापनि आत्मा बचोस्, अन्तिम घडीमै भए पनि प्रभु मैले पाप गरेँ, मलाई क्षमा गर्नुहोस् भन्नुहोस्। शरीर नष्टै भए पनि आत्माले उद्धार पाओस् भन्ने उद्देश्यका साथ यो गम्भीर अनुशासनको हैन यहाँ चाहिँ सल्लाह दिइन्छ। अर्को कुरा हामी यस खण्डमा के चाहिँ बुझौँ भन्दाखेरि शैतानको प्रकृति, त्यसका चाहिँ चरित्रलाई पनि हामी अलिकति ध्यान दिउँ। शैतान अवसर खोजिरहेछ विश्वासीहरूको जीवनमा। जब उसले परमेश्वरबाट अनुमति प्राप्त गर्छ तब उसले त्यो गरिहाल्छ, हैन। अयुबको 2 अध्याय 4-10 एकैछिन जानेछौँ। अयुब Job chapter 2 verses 4 to 10। शैतान आतुर छ है। शैतान के को लागि आतुर छ? एउटा क्रिस्चियनको जीवनमा समस्या ल्याउन आतुर छ, हात हाल्न आतुर छ है, तर उसलाई अनुमति चाहियो। अयुबको 2 अध्याय 4-10 खण्डमा हामी यो घटनालाई पढ्नेछौँ।
अयुबको 2 अध्याय 4-10। अनि शैतानले परमप्रभुलाई जवाफ दिएर भन्यो, छालाको बदला छाला, मानिसले आफ्नो प्राणको बदलामा आफूसँग भएको सब थोक दिनेछ। तर अब आफ्नो हात बढाउनुहोस् र उसको हड्डी र उसको मासु छुनुहोस्, त उसले तपाईँको मुखैमा तपाईँलाई श्राप्नेछ। परमप्रभुले शैतानलाई भन्नुभयो, हेर, ऊ तेरो हातमा छ, केवल उसको प्राणलाई छोडिदे, हुन्छ तैँले छुन पाउँछस्। शैतानले चाहे जस्तै उसको हड्डी र मासु छुन पाउँछस्, उसको हड्डी घोट्न सक्छ, उसले मासु चिथोर्न सक्छ, तर उसको प्राण त लिन सक्दैनस्, प्राण तेरो होइन, त लिन सक्दैनस्। त शैतान परमप्रभुको सामुबाट निस्केर गयो र अयुबलाई तिनको पाउको पैतालादेखि तिनको शिरको थाप्लोसम्म नराम्रो पोल्ने खटिराहरूले प्रहार गर्यो। अनि अयुबले आफूलाई कन्याउन एउटा खपटो लिए अनि तिनी खरानीको बिचमा बसे। तब तिनकी पत्नीले तिनलाई भनिन् कि तपाईँ अझै आफ्नो इमान्दारीमा अडिरहनुहुन्छ, परमेश्वरलाई श्राप्नुहोस् र मर्नुहोस्। तर तिनले उनलाई भने, तिमी एउटी मूर्ख स्त्री बोले चाहिँ बोल्छौ, हामी परमेश्वरको हातमा असल कुरा लिन्छौँ, तब के हामी खराब कुरा नल्याउँ त? यी सब कुरामा अयुबले आफ्ना ओठले पाप गरेनन्। आमेन। कति सुन्दर उदाहरण अयुबको। भारी समस्या आयो उसको जीवनमा, उसको शरीरमा बडो असामान्य बिरामी, असामान्य रोग चाहिँ आयो, जसले कि उसलाई भारी पीडा दियो। उसको त्यो किसिमको चाहिँ जुन क्रन्दन हो त्यसबाट थाहा हुन्थ्यो उनको पत्नीलाई कि अयुबलाई भारी कष्ट छ, भारी सङ्कट छ, समस्या छ। तपाईँ जीवनभर आफ्नो परमेश्वरमा प्रार्थना गर्नुहुन्छ, तपाईँ जीवनभर परमेश्वर वचनमा ध्यान दिनुहुन्छ, प्रत्येक कुरामा ध्यान दिनुहुन्छ, अरूलाई सिकाउनुहुन्छ, त तपाईँको हालत यस्तो छ, परमेश्वरको के विश्वास अब? यसरी उनकी पत्नीको यहाँसम्मको सोच आउनुमा त्यो भारी कष्ट, त्यो परिस्थिति पनि एउटा कारण थियो। यसले के देखाउँछ भन्दा यो समस्या सानो थिएन है। त यहाँनिर एउटा सिक्नुपर्ने कुरा के त भने शैतान जब मौका पाउँछ हाम्रो जीवनमा, ऊ काम गर्न आतुर छ, हात हाल्न आतुर छ। केवल परमेश्वरको कारणले हामी सुरक्षित छौँ, केवल उहाँको अनुग्रहले हामी सुरक्षित छौँ। अब शैतानलाई साह्रो रिस उठिरहेछ हामीहरूसँग, च्यातच्युत पार्ने इच्छा छ उनलाई है, हामीलाई सिद्ध्याउने उनको इच्छा छ। तर केवल परमेश्वर अनुग्रहले हामी सुरक्षित हुन्छौँ। यस कारणले एउटा उद्देश्यले परमेश्वरले पावललाई पनि कष्टमा पार्न शैतानलाई सुम्पनुहुन्छ। तर पावलको सम्बन्धमा अलिक फरक देखिन्छ। सधैँ होइन, बेला बखत मात्रै सायद त्यो उहाँले भन्नुभयो। दोस्रो कोरिन्थी 12:7 हेरौँ। दोस्रो कोरिन्थी 12:7, Second Corinthians chapter 12 verse 7। त यहाँ लेखिएको छ, अनि प्रकाशहरूको भर परेको कारणले म नापभन्दा बढी नफुलौँ भनेर मेरो शरीरमा एउटा काँडा अथवा शैतानको एउटा दूत दिइयो, नापभन्दा बढी नफुलौँ भनेर मलाई मुक्काले हान्नका निम्ति दिइयो। र बेला बेला भ्वाक भ्वाक हान्थ्यो। कसरी हान्थ्यो? एउटा चित्रणात्मक भाषा हो यो। मुक्काले हान्थ्यो, अर्थात् भारी पीडा हुन्थ्यो उसलाई। बयान प्रष्ट छैन, तर उसलाई बेला बेला भुतुकै पार्थ्यो शैतानले। मान्छेले मुक्का हान्दा हाम्रो हालत खराब हुन्छ भने शैतानको मुक्का कसो होला? सायद उनी बेहोसै हुन्थ्यो कि है। यसकारणले शैतानले जब अवसर पाउँछ त्यो गर्छ। ऊ आतुर छ प्रभुको जनहरूलाई, विशेष गरेर जो उनको अघि नै सेवा गरिरहेछन् तिनको लागि उनीहरूलाई चिन्ता भएन। जो प्रभुमा आए त्यस दिनदेखि उसलाई रिस उठेको छ। जो बप्तिस्मा लियो अझै उनी क्रोधित भएको छ। मण्डलीमा लगातार आउँछ, साह्रो रिस उठिरहेको छ उसलाई, प्रभुकै सेवा गर्छ, आफ्नो जीवनै अर्प्या छ। अहो, उसलाई खपिसक्नु छैन, कसरी सिद्ध्याउँ भन्ने उसलाई भइसकेको छ। यसकारण हामीले एकअर्कालाई प्रार्थना गर्नुपर्ने कारण के हो? मण्डली अगुवाहरूको लागि, सेवकहरूको लागि, सेविकाहरूको लागि, होइन, क्वायरका चाहिँ सदस्यहरूको लागि। किनभने शैतानले रिस उठिरहेको छ, होइन, राम्रो जीवन बिताइरहनु भएको छ, राम्रोसँग प्रभुको महिमाको लागि गाउने काम गर्नुभएको छ, सेवाकाईको यो भार लिनुभएको छ, शैतानले रिस उठिरहेको छ, होइन। त थुप्रै यस्ता प्रभुका जनहरू जो सेवा गरिरहनु भएको छ त्यसलाई रिस उठिरहेको छ, मौका चाहन्छ उसले, होइन। त एउटा कुरा हामी बुझौँ, शैतान धूर्त र दुष्ट छन्, जसले पवित्र जनहरूलाई गहुँलाई जस्तो निफन्न खोज्छ, उल्टो पाल्टो उल्ट्याइ र पल्ट्याइ अथवा उसको जीवन अस्थिर बनाउन चाहन्छ। अरू त के, पत्रुसकै जीवनमा त्यस्तो भयो। हामी एउटा खण्ड पढौँ, लुका 22:31, Luke chapter 22 verse 31, Luke chapter 22 verse 31, लुका 22:31 पद। त प्रभुकै साथसाथ जिउने पत्रुससँग शैतान कति रिस उठेर, कति रिसाइरहेको थियो, त मौका खोजिरहेको थिए। लुका 22:31 पदमा लेखिएको छ। लुका 22:31 पदमा अनि प्रभुले भन्नुभयो, हे सिमोन, हे सिमोन, हेर गहुँ जस्तै निफन्नलाई शैतानले तिमीहरूलाई निल्न चाहेको छ, लिन चाहेको छ। तिमीलाई मात्र होइन, तिमीहरूलाई, अघि अब चेलाहरूलाई तित्तर बित्तर पार्ने उनको सोच छ। शैतानले यो सधैँ चाहना राख्छ, नेपालका इसाईहरूलाई निफन्ने उसको इच्छा छ। निफन्दाखेरि त्यो जुन नाङ्लो हुन्छ, नाङ्लोको चाहिँ नि गहुँको हालत के हुन्छ? कहिले माथि उचालेका छन्, कहिले तल पछारेका छन्, कतै यता पल्टा छन्, कतै उता पल्टा छन्, बडो अस्थिरता पैदा गराइदिएका छन्, अस्तव्यस्त बनाइरहेको छ। र नेपालका इसाईहरूलाई त्यो गर्ने उसको सोच छ। भारी सतावट ल्याएर अनेक किसिमको बहानामा अघि त आज हामी एक एकको लागि पनि उसको सोच त्यस्तै छ। तसर्थ हामी ज्यादै सचेत हुन आवश्यक छ। है, शैतान भाइहरूलाई दोष लगाउने व्यक्ति हो। एउटा खण्ड हामी हेरौँ, प्रकाश 12:10, Revelation chapter 12 verse 10। अघि प्रकाश 12:10 शैतानको एउटा चरित्र यहाँ व्यक्त गरेको छ। उसले विभिन्न तरिकाले एउटा पवित्र जनलाई चोट पार्न सक्छ। उसको अनेकौँ युक्तिहरू छन्, तीमध्ये एउटा युक्तिको उल्लेख यहाँ गरेको छ। अनि मैले स्वर्गमा यसो भन्दै गरेको ठुलो आवाज सुने, अब हाम्रा परमेश्वरका मुक्ति, शक्ति, राज्य र उहाँका ख्रीष्टको अधिकार आएको छ, किनकि हाम्रा भाइहरूलाई दोष लगाउने तल फ्याँकिएको छ, जसले दिनरात हाम्रा परमेश्वर सामु उनीहरूलाई दोष लगाउँछ। दिन रातै त्यसमा लागेको छ, होइन? शैतान तपाईँको विरुद्धमा दिनरातै लागेको छ भन्ने बुझ्नुहोस्। के को लागि लागेको छ? थुप्रै त्यसका युक्तिहरू छन्, तीमध्ये एउटा युक्ति के त? दोष लगाउने कार्य। निराश पारिदिएबाट हामी निरुत्साही हुन्छौँ, हामी पछि हट्छौँ, सेवकाई छाड्छौँ, राम्रोसँग काम गर्न सक्दैनौँ, परमेश्वरको काम शिथिलता आउँछ, मण्डलीमा शिथिलता आउँछ, उस्तै पनि मण्डली समाप्त हुन्छ। त्यसको शैतानको एउटा बलियो हतियार के हो? दोष लगाउने। आफै चाहिँ आकाशमा गर्जेर त बोल्दैन, मान्छे मार्फत दोष लगाउँछ उसले, व्यक्तिहरू मार्फत, कहिले हाम्रै बिचबाट हुनसक्छ। त्यसकारण हामी यो दोष लगाउने कुरालाई पूर्ण सचेतनाका साथ विचार गर्नुपर्छ। कोही मान्छे छ, भेट्यो कि खालि अरूको कुरा गर्छ भने त्यो मान्छेसँग सचेत हुन आवश्यक छ। उसले तपाईँसँग कसैको विरुद्धमा बोल्छ भने अरूसँग गएर तपाईँ विरुद्ध पनि बोल्छ, त्यो राम्रो बानी होइन है। तसर्थ शैतान सधैँ यो हतियार प्रयोग गर्छ ताकि विश्वासीहरूलाई निरुत्साही पारियोस्, कमजोर बनाइयोस्। र अर्को कुरा, शैतान पाप गर्नेलाई दोष दिन्छ, यो गलत छ, यो ठिक छैन भन्छ। त्यति मात्र होइन, दण्डित गर्नु चाहिँ तयार हुन्छ। एउटा उदाहरण हामी हेर्छौँ त्यसको लागि है। शैतान अनि यो व्यक्ति दोषी छ, यसलाई सजाय हुनु पर्यो, यसलाई ठिक गर्नु पर्यो भन्छ उसले। जकरिया 3:1-7 हेर्नेछौँ। जकरिया च्याप्टर 3:1-7। त पुरानो नियममा एउटा उदाहरण हामी हेर्नेछौँ। शैतान दोष लगाउने मात्र होइन, त्यो कुरालाई प्रभुले क्षमा दिइसकेको कुरालाई उसले मतलब राख्दैन है, तर त्यही कुराबाट उसले सिद्ध्याउन चाहन्छ है। हामी जकरिया 3:1-7 हेर्नेछौँ। अब शैतानको युक्तिहरूसँग हामी अब अपरिचित छैनौँ है। जकरियाको पुस्तकको 3 अध्यायको 1-7 हामी हेर्नेछौँ। अनि उहाँले मलाई परमप्रभुको दूतको सामु महापुजारी यहोशूलाई उभिरहेका र उनकै हातपट्टि उनलाई विरोध गर्न शैतानलाई उभिरहेको देखेँ। उनकै दाहिने हातपट्टि उनको विरोध गर्ने शैतानलाई उभिरहेको देखेँ। महापुजारी यहोशूको दायाँ हातपट्टि शैतान उभिएको थियो। यहोशू कुनै कुरामा चुक्या छ, गल्ती गरेको छ, उसको दाहिने हातमै गएर उसको ठापै बस्त्या छ। अनि परमप्रभुले शैतानलाई भन्नुभयो, हे शैतान, परमप्रभुले तँलाई हपारुन्। परमप्रभुले जसले यरूशलेमलाई चुन्नु भएको छ, परमप्रभुले तँलाई हपारुन्। के यो आगोबाट थुतिएको अगुल्टो होइन र? आगोबाट थुतिएको अगुल्टो, विनाशबाट बचाइएको व्यक्ति। अनि यहोशूले मैला वस्त्रहरू पहिरेका थिए र ती दूतको सामु उभिरहेका थिए। उसको जीवनमा केही समस्याहरू थियो, केही कमी कमजोरी थियो, मैला वस्त्रहरू थिए। सफेद लुगाले धार्मिकताको चित्रण दिन्छ, मैला वस्त्रले काहीँ कतै ऊ चुक्या छ, उसले पाप गरेको छ। अनि जवाफ दिएर उहाँले आफ्नो सामु उभिनेहरूलाई यसो भन्नुभयो, उसबाट ती मैला वस्त्र हटाइदियो। अनि उनलाई उहाँले भन्नुभयो, हेर, मैले तिमीबाट तिम्रो अधर्म हटाइदिएको छु, अनि म तिमीलाई नयाँ वस्त्र पहिराइदिनेछु। उसले पश्चाताप गरेको छ यहोशूले, मैले गल्ती गरेँ, क्षमा गरेँ। शैतान भन्छ यसलाई ठिक गर्नुपर्छ, यसलाई चाहिँ यो दोषी हो। प्रभु भन्नुहुन्छ यिनलाई क्षमा गरिएको छ। ए शैतान चुप लाग, त पछि हट। र यस किसिमको एउटा सुन्दर यहाँ विवरण हामी पाउँछौँ। अनि मैले भने, तिनीहरूले उनको शिरमाथि एउटा शुद्ध पगरी लगाइदिउन्। तब तिनीहरूले उनको शिरमाथि एउटा शुद्ध पगरी लगाइदिए, उनलाई वस्त्रहरू पहिराइदिए। अनि परमप्रभुको दूत छेउमा उभिरहेका थिए। हेर्नुहोस्, परमेश्वरको दूत नहुनु भने हामी समाप्तै हुन्छौँ। त उहाँका दूतहरू प्रभुका जनहरूको पक्षमा सधैँ खडा हुन्छ। अनि परमप्रभुको दूतले यहोशूलाई यसो भन्दै चेतावनी दिए, सेनाहरूको परमप्रभु यसो भन्नुहुन्छ, तिमी मेरा मार्गहरूमा हिँड्यौ भने, मैले तिमीलाई सुम्पेको कार्यभार पुरा गर्यौ भने तिमीले नै मेरो घरको न्याय गर्नेछौ र मेरा चोकहरूको पनि रक्षा गर्नेछौ। अनि म तिमीलाई यी छेउमा उभिनेहरूको बिचमा हिँड्ने ठाउँहरू दिनेछु। तिमीलाई म विजय बनाउँछु। तिम्रो अगाडि उभिनेहरूका बिचमा हिँड्नलाई बाटो बनाउँछु। शैतान उभिरहेछ, छेकिरहेछ, तिम्रोलाई मार्ग प्रशस्त बनाइदिन्छु र तिमीले आफ्नो काम निरन्तर अघि गर्नेछौ र देशले आशिष पाउनेछ, यरूशलेमले सुरक्षा पाउनेछ। है, यस किसिमले बयान गरेछ। त्यहाँ शैतान आतुर छ व्यक्तिको जीवनमा काम गर्नको लागि। र पावलले भन्यो, त्यस्ता व्यक्तिलाई शैतान हातमा सुम्पिदेऊ। अहो, शैतान बुर्कै उफ्रिन्छ, खुसी हुन्छ, झ्यापै पार्छ त्यस व्यक्तिलाई। पावलले त्यो गरियोस् भनेकै छ, किनकि उसले महसुस गरोस् यो अपराध कति जटिल हो, कति गम्भीर हो, र पश्चाताप गरोस् र प्रभुमा आओस्। उसको आत्मा होला, शरीर नष्ट होला, तर आत्माले चाहिँ उद्धार पाओस् वा आत्मा चाहिँ ठेगानमा आओस्।
यस कारणले यस्तो उदाहरण थुप्रै हामी पाउँछौँ कि शैतान सधैँ विश्वासी जनको विरुद्ध जाई लाग्न एकदम तयारी भएर बसिरहेको छ। हामी सचेत हुन आवश्यक छ। धेरै धेरैको जीवन त्यसले मौका पाएको छ। जब उनीहरू सचेत भएनन्, शैतानले उनीहरूलाई नियन्त्रण गरेको छ। उनीहरूको बाँकी जीवन अमिलो र दुःखद भएको छ। र यस कुरालाई दाउदले पनि यसरी व्यक्त गरेको छ। तपाईँ भजन सङ्ग्रह 109 को 1देखि 6 को खण्ड हेर्नुहोस्, Psalms chapter 109 1 to 6। यहाँनिर दाउदले पनि उल्लेख गरेको छ है, यसरी शैतान व्यक्तिहरूको दाहिने हातमा रहन सक्ने र उसलाई पीडा दिन सक्ने त्यो किसिमको स्थानमा ऊ जान आतुर रहेको छ। हामी भजन सङ्ग्रह 109 को 1देखि 6 खण्ड हामी हेर्नेछौँ। भजन सङ्ग्रह 109 को 1देखि 6 खण्ड, Psalms 109 1 to 6। र हामी देख्छौँ यस खण्डमा केही दुष्ट मानिसहरूको बयान गरेको छ जसको व्यवहार कहिल्यै राम्रो भएन। दाउदले राम्रो व्यवहार गरे, त्यसको प्रतिफल जहिले नराम्रो हुन्थ्यो। हे मेरा प्रशंसाका परमेश्वर, चुप नरहनुहोस्, किनकि दुष्ट र छलीहरूका मुख मेरो विरोधमा खोलिएका छन्। तिनीहरूले झुट बोल्ने जिब्रोले मेरो विरोधमा बोलेका छन्। तिनीहरूले मलाई घृणाका वचनहरूले घेरा हाले, बिना कारण नै मसँग जुधे। मेरो प्रेमको सट्टामा तिनीहरू मेरो शत्रु भएका छन्, तर म चाहिँ प्रार्थनामा लागिरहन्छु। पवित्र जनहरूको एउटा सुन्दर उपाय छ प्रार्थनामा लाग्न। कहिलेकाहीँ निर्दोष जनले दुःख पाउन सक्छ, तर प्रार्थना हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। अनि तिनीहरूले मलाई भलाइको सट्टामा खराबी र मेरो प्रेमको सट्टामा घृणा गरेका छन्। त्यसमाथि कुनै दुष्ट मानिसलाई नियुक्त गर्नुहोस्, शैतान त्यसको दाहिने हातपट्टि खडा होस्। ल, शैतान हातमा सुम्पियोस् भन्न खोजेको, शैतान त्यसको दाहिने हातपट्टि खडा होस्, यसो माने अब शैतानले त्यसलाई न्याकोस्, त्यसलाई नियन्त्रण गरोस्, शरीरलाई कष्ट दियोस्। होला कुनै दुष्ट मानिस मार्फत होला, कुनै न कुनै तरिकाले शैतानले काम गर्न सक्छ। तर एउटा कुरा खुसीको कुरा, 7 पदले के भन्छ, तर त्यसको न्याय हुँदा त्यो दोषी ठहरियोस्, त्यसको प्रार्थना चाहिँ माफ गर्नुहोस्, 6 पद, त्यसमाथि कुनै दुष्ट मानिस नियुक्त गर्नुहोस् र त्यसको दाहिने हातपट्टि खडा होस्। त्यस प्रकारले हामी देख्छौँ कि उसले चाहिँ नै परमेश्वरको अनुशासन पाओस्, सतावट पाओस्। यो प्रकार उदाहरण चाहिँ हामीले यसरी पुरानो नियममा पनि हामी पाउँछौँ। तर एउटा अर्को उदाहरण हामी हेर्नेछौँ, पहिलो कोरिन्थी 11 को 30 अनि 32 मा। यो हामीले बारम्बार रोटी भचाइको सभाहरूमा पढ्ने गर्छौँ है। पहिलो कोरिन्थी 11 को 30 अनि 32 है, यो खण्ड पढ्नेछौँ। यही कारणले गर्दा तिमीहरूको बिचमा धेरै कमजोर र रोगी छन्, धेरै सुती गए। 31 पनि, किनकि हामीले आफूलाई जाँच गऱ्यौँ भने हाम्रो न्याय गर्ने छैन। 32, तर संसारसँग हामी पनि दोषी ठहरिन नपरोस् भनेर हाम्रो न्याय गरिँदाखेरि प्रभुबाट हामी ताड्न पाउँछौँ। मूलत ताड्नको लागि हो है। शैतानको हातमा किन सुम्पिने? दाउदले किन यस्तो प्रार्थना गरे? ताकि उसले ताड्न पाओस्। पावलले किन यसो भने? ताकि उसले ताड्न पाओस्। हामी फर्किनेछौँ पहिलो कोरिन्थी 5मा, First Corinthians chapter 5 verse 5। यसरी यहाँ भनेको छ, त्यो मान्छे शरीरको विनाशको निम्ति शैतानको हातमा सुम्पियोस् कि आत्मा चाहिँ प्रभु येशूको दिनमा बचाइयोस् भनेको छ। यसको माने के हो त भन्दाखेरि यो सैन्य मूलभूत रूपमा त्यस व्यक्तिको ताड्नको लागि हो, त्यस व्यक्तिको चेतावनीको लागि हो है। अब अन्तमा आएर हामीहरू पहिलो पत्रुस 5:8 हेर्नेछौँ, First Peter chapter 5 verse 8, पहिलो कोरिन्थी 5:8 हेर्नेछौँ र अन्त गर्नेपट्टि हामी लाग्नेछौँ। यसर्थ आज हामी प्रभुका जनहरूले एउटा कुरामा ध्यान दिनु आवश्यक छ। पहिलो पत्रुस 5:8 लेखिएको छ, सचेत रहो, जाग रहो, किनकि तिमीहरूको विरोधी शैतान गर्जने सिंह झैँ कसलाई निलौँ भनी खोज्दै चारैतिर घुमिहिँड्छ। 8 9 पद पनि, विश्वासमा दह्रो रहेर त्यसको सामना गर, यो जानेर कि संसारमा रहेका तिमीहरूका दाजुभाइहरूले पनि यिनै दुःखहरू भोगिरहेका छन्। शैतानको हातमा सुम्पियोस् भन्दाखेरि अर्कोतिर हामी पनि यो कुरालाई महसुस गर्न आवश्यक छ। शैतान हाम्रो विरोधी हो र त्यो कुनै पनि समय जो कोही प्रभुका जनलाई आक्रमण गर्न तयार छ। कुनै भाइलाई शैतान हातमा सुम्पिनुमा कुनै रहर हुँदैन वा छैन वा हाम्रो आशय होइन। तर कहिलेकाहीँ जटिल अवस्थामा यो शिक्षा दिइया छ, यो निर्देशन दिइया छ, यो ईश्वरीय हो, यो उहाँको इच्छा हो। तरै पनि उद्देश्य के हो त? उसले चेतावनी पाओस्, उसले शिक्षा सिकोस्। र हामी यही कुरा याद गरौँ, शैतान मण्डली विरुद्ध छ। विश्वासीहरूलाई फटाफट शैतान हातमा सुम्पिन हामी सक्दैनौँ पनि, त्यो हाम्रो अधिकारमा छैन। जब परमेश्वरको चाहना हुन्छ, मण्डलीले त्यो कुरो बुझ्छ र आमेन गर्छ, तब मात्र त्यो हुन्छ है। कुनै पनि व्यक्तिले तलैमा शैतान हात सुम्पिन्छु भन्दैमा त्यो हुन सक्दैन, त्यो सम्भव छैन, किन त्यो कार्य हामी गर्दैनौँ। तर एउटा कुरा हामी बुझौँ कि ऊ सधैँ मण्डली विरुद्ध छ र मण्डलीलाई दोष दिन सधैँ ऊ खडा छ। यसो भएको हुनाले हामी सधैँ सचेत हौँ कि शैतान हाम्रो दाहिने हुन सक्छ र उसले हामीलाई निरुत्साही पार्न सक्छ, उसले हामीलाई बिरामी बनाउन सक्छ, उसले हामीलाई उसले पुरै मार्न पनि सक्छ, शरीरलाई नष्ट गर्न सक्छ। उसले नयाँ नयाँ मण्डलीलाई त्यो भनिहाल्छ कि रोटी भचाइ ठिकसँग लिइएन वा प्रभुसँग सम्बन्ध ठिक रहेन भने प्रभुले त्यो कार्य गर्न सक्नुहुन्छ, कमजोर पार्न सक्नुहुन्छ, रोगी पार्न सक्नुहुन्छ, सिद्ध्याउन पनि सक्नुहुन्छ। यसकारण प्रभुको हातमा पर्नु डरलाग्दो कुरा हो भनेको छ अर्को ठाउँमा। यसो भएको हुनाले हामी विश्वासी जनहरू सधैँ सचेत हुन आवश्यक छ। मण्डली पास्टरसँग, मण्डली अगुवाहरूसँग, मण्डलीका अरू दाजुभाइ दिदीबहिनीहरूसँग मेलमिलापमा प्रेममा हुन आवश्यक छ। कहिलेकाहीँ शैतानले तिनै कुराहरूलाई पनि प्रयोग गर्छ र हामीलाई सिद्ध्याउन चाहन्छ। र पहिलो थेसलोनिकी 5:12-13 स्पष्टै भनेको छ कि तिमीहरूको बिचमा सिकाउने, परिश्रम गर्ने अगुवाहरूसँग उहाँलाई आदर गर्नुको साथै मेलमिलापमा बस भनेको छ। यो धेरै महत्त्वपूर्ण कुरा हो। धेरै विश्वासीले यो गम्भीर भुल गरेको छ र उहाँहरूको जीवन समाप्त भएको छ। र कारण त्यहाँ त्यो थियो कि उहाँहरूको निम्ति परिश्रम गर्ने आफ्नो अगुवाहरूप्रतिको उहाँहरूको व्यवहार सोचाइ ठिक थिएन। त्यसले अन्तत ठुलो समस्यामा उनीहरूलाई पुर्याएर उठ्नै नसक्ने स्थिति पनि भयो। अर्को कुरा चाहिँ हामीले यो बुझ्न आवश्यक छ कि मण्डली सधैँ सुरक्षित हुनुपर्छ। यो प्रभुको चाहना हो। बाँकी भाग सुरक्षित हुनुपर्छ र एक ढिक्का हुनुपर्छ। यसको लागि अनुशासनका कार्य गरिन्छ र यस्तो कार्यमा विश्वासी जनहरूले बुझ्न आवश्यक छ र मण्डलीसँगै आमेन गर्नु आवश्यक छ, ताकि त्यो व्यक्तिले पश्चाताप गरून्। यसै कारणले यहाँ यो पद पनि उल्लेख गरेको हामी एकैछिनलाई हेर्नेछौँ। पहिलो कोरिन्थी 5:7लाई त्यो हामी अर्को पालि अध्ययन गर्छौँ, तर यहाँनिर त्यो शब्दावली परेको छ। यसकारण पुरानो खमिर निकालेर शुद्ध पार र तिमीहरू एउटा नयाँ ढिका हुन सक, जस्तै अखमिरी तिमीहरू छौ पनि, किनकि ख्रिस्ट पनि जो हाम्रो निस्तारको पाठो हुनुहुन्छ हाम्रो निम्ति बलिदान हुनुभएको छ। यस कारणले बाँकी रहेको भाग अखमिरी होस्, एक ढिका बनोस्, यसको लागि नै अनुशासन कारवाही हुन्छ र मण्डलीले अनुशासन गर्दा आमेन गर्नुपर्छ। अनुशासन भनेको एउटा अवधिको लागि, प्रस्ताव नगर्दासम्मको लागि सङ्गत नगर्नु हो, अलग हुनु हो। र यसो नगरिएमा हामी मण्डलीको कार्यलाई असहमति जनाइरहेछौँ वा विद्रोह गरिरहेछौँ र त्यसले फाइदा गर्दैन। र सदैव हामी परस्परमा मेलमिलापमा, प्रेममा बस्न आवश्यक छ र सधैँ हामीहरू सही हृदय र सही विचारमा हुन आवश्यक छ। है, हामी एकैछिनलाई पहिला के अरे फिलिप्पीको 4 पनि हेर्नेछौँ, त्यसमा गएर अन्त हामी गर्नेछौँ कि परमेश्वरको शान्तिले हामीहरूका हृदयहरू र विचारहरूलाई रक्षा गरेको हुनुपर्छ। अथवा हाम्रो हृदय र विचार सधैँ स्वस्थ हुनु आवश्यक छ। फिलिप्पी 4:7 पदमा लेखेको छ, सारा समझलाई माफ गर्ने परमेश्वर शान्तिले तिमीहरूको हृदयहरू र विचारहरूलाई ख्रिस्ट येशूमा रक्षा गर्नेछ। जब हाम्रो सम्बन्धहरू ठिक छैन तब यसमा शैतान खुसी हुन्छ, ऊ दाहिने पनि हुनसक्छ। त्यही विषयलाई सोच्नुहुन्छ तपाईँ, त्यही विषयमा तपाईँ फिक्री गर्नुहुन्छ, त्यही विषयमा तपाईँ भौतारिनुहुन्छ, त्यही विषयमा तपाईँ ABCD गर्दै अरू गलत कामहरूतिर लाग्नुहुन्छ। र कहिलेकाहीँ उसले विचार गुमाएको छ, हृदय गुमाएको छ, मानसिक सन्तुलन गुमाएको छ। दुःखद कुरा, एउटा क्रिस्चियनको मानसिक सन्तुलन गुम्नु राम्रो कुरो होइन। त्यसैले सम्बन्धहरू ठिक हुन आवश्यक छ। परमेश्वरसँग, आफ्नो पास्टरसँग, आफ्नो अगुवाहरूसँग सम्बन्धहरू सफा क्लियर हुनुपर्छ। कुनै होला व्यक्तिगत रूपमा जानुहोस्, व्यक्तिगत जससँग तपाईँको सम्बन्ध हो, जे कुरा हो मिलाउनुहोस्, होइन? र हामी सधैँ सचेत हुन आवश्यक छ र परमेश्वर शान्तिमा हामी जिउन आवश्यक छ र परमेश्वर शान्तिले हामीलाई आशिष दिन्छ। तसर्थ आज हामीले मण्डली जीवनको एउटा महत्त्वपूर्ण पाटो, मण्डली अनुशासनको महत्त्वपूर्ण अध्ययन गरेका छौँ। हामी यसलाई मनन गर्नेछौँ आज। हुन्छ, हामी एउटा भजन गाइकन हामी अन्त गर्नुपट्टि लाग्नेछौँ।